नमस्कार सबैजनालाई। I welcome you all to Aqual family. So let's continue our session on class 10 ICSE को ML Agarwal को chapter 21, that is measures of central tendency. अब यो measures of central tendency मा we have finally completed तपाईँको mean complete गरिसकेको छौँ हामीले। त्यसको बाद we have completed median अनि आजको टपिकमा we'll start with the mode है। सो आजको टपिकमा what we'll complete, we'll complete the mode लाई हामी complete गर्छौँ। सो तपाईँले अब जसले यो मिनको भिडियो हेर्नुभएको छैन उहाँले भिडियो हेर्नुहोस्, मिडियन हेर्नुहोस् अनि आज तपाईँले त्यसको बाद जब मिन कम्प्लिट गर्नुहुन्छ, मिडियन गर्नुहुन्छ, त्यसको बाद if you come to this mode, so you understand all the basics about the mean, median अनि मोडलाई राम्रोसँग गर्न सक्नुहुन्छ। If you have directly come to this modes class, so directly मोडको video हेर्नुहुँदैछ भने अलिकति तपाईँलाई बुझ्नुमा प्रब्लम हुन्छ। पहिला तपाईँले त्यसै कारण if you are the first one to watch this video on mode, तपाईँले के गर्नु पऱ्यो? मिन कम्प्लिट गर्नु पऱ्यो, मिडियन, त्यसको बादमा मात्रै मोड। अनि आजको यो भिडियोमा will complete the exercise 21.3 लाई एन्टायरली सल्भ गर्नेछौँ है। Before that we'll talk about the mode. अब सो मोडको अलिकति इन्ट्रोडक्टरी चिज हेरौँ। सो पहिला कुरा मिन। मिन भनेको के हो भन्दा mean is the average. Mean भनेको के एउटा एभरेज हो। त्यसको बाद मिडियन भनेको के हो? सो मिडियन भनेको के हो भन्दाखेरि it is the middle most term. के हो यो? Middle most term. Middle most term. So कुनै पनि डेटाको मिडल मोस्ट टर्मलाई हामी के भन्छ? मिडियन भन्छ। अनि डेटाको एभरेजलाई के भन्छ हामी? मिन भन्छ। What is mode? So mode भनेको के हो भन्दाखेरि is the term which occurs the most. What is mode? The term which occurs the most. Occurs the most. So what is mode? So mode is the term which occurs the most. अनि यसलाई के पनि भन्छ? That is frequently occurring term पनि भन्न सक्छ। यसलाई के भन्छ? Frequently occurring term. Occurring term. ठिक छ। What is mode? Mode भनेको के हो? That is a term which occurs the most. यस्तो टर्म जो घरिघरि रिपिटेडली अकर्ड हुँदैछ अनि म्याक्सिमम टाइम्स र फ्रिक्वेन्टली टाइम जुन चाहिँ टर्म अकर हुन्छ त्यसलाई के भन्छ हामी? मोड भन्छ। ठिकै छ। अब यसको मोडमा केही फर्मुला सर्मुला केही छैन। तपाईँको क्लास यो जुन चाहिँ तपाईँको 10 को सिलेबस छ यसमा फर्मुला मोडको केही छैन। सो will see अब मोड कसरी क्यालकुलेट गर्नु, डाइरेक्टली सल्भिङ the exercise. ठिकै छ। सो यहाँ के भन्दैछ? Find the mode of the following sets of number. So 1 के छ तपाईँको? 5 7 6 8 9 0 6 8 1 8। So यहाँनिर what is the mode? So what is mode? Mode भनेको frequently occurring terms. So what is it? The frequently occurring terms, the term which occurs the most. So यहाँ कुन चाहिँ यस्तो टर्म छ जो घरिघरि अकर हुँदैछ भन्दाखेरि 8, यहाँ 8 एउटा दुईटा तीनपल्ट। सो कतिपल्ट 8 अकर हुँदैछ यहाँनिर तपाईँको तीनपल्ट। अनि तपाईँको 6 कतिपल्ट? एकपल्ट, दुईपल्ट, अरू त तपाईँको एक एकपल्ट भनेपछि which is the term which is occurring the most? That is 8, sorry 8, yes. So what is 8? एकपल्ट, दुईपल्ट, तीनपल्ट। सो मोड कति भयो तपाईँको? 8 भ्याल्यु। ठिकै छ। So the frequently occurring term is called a mode. अर्को बादमा नम्बर 2 मा हेरौँ। अब यहाँनिर यहाँ के छ तपाईँको? 9 0 2 8 5 3 5 4 1 5 2 7। यहाँनिर कुन चाहिँ नम्बर सबभन्दा बेसी अकर हुँदैछ भन्दाखेरि that is के छ तपाईँको? 5। यो एकपल्ट, यो दुईपल्ट, सो कति? तीनपल्ट। सो 5 कतिपल्ट अकर हुँदैछ तपाईँको? तीनपल्ट अकर हुँदैछ यहाँनिर। यो एकपल्ट, यो दुईपल्ट, यो तीनपल्ट। So what is the mode? So mode is the highest or the frequently occurring terms, that is तपाईँको कति आयो? 5. So what is mode? Mode 5 value. So this is about mode. अझै गर्दै जाउँ एक्सर्साइज, हामी हेर्दै जाउँ के के नयाँ चिज आयो भने। So find the mean, median and mode. So यो डेटा छ, यसको मिन पनि खोज्नु पर्यो, मिडियन पनि, मोड पनि। It's 10 8 7 6 10 11 6 13 10। ठिकै छ। अब मिन खोज्नु पर्यो। सो मिन कसरी खोज्छ हामीले? मिन खोज्नुको लागि एक्स बार। सो मिनको फर्मुला के? That is sum of observation divided by total number of observation. के हो तपाईँको? Sum of observation divided by total number of observation. अब पहिला अब के पनि खोज भन्दैछ हामीलाई? मिडियन पनि खोज भन्दैछ। सो यो डेटा जो छ यसबाट मिडियन खोज्नुको लागि पहिला यसलाई के भन्नु पर्यो हामीले? That is ascending अर्डरमा अरेन्ज गर्नु पर्यो। सो पहिला एसेन्डिङ अर्डरमा अरेन्ज गरिहालौँ यसलाई, त्यसको बादमा हामी सबै डेटा खोजौँ। अब यसलाई एसेन्डिङ अर्डरमा अरेन्ज गर्दाखेरि के हुन्छ? 6 6, त्यसको बाद 7 8, त्यसको बादमा के छ तपाईँको? 10 10 10, अनि तपाईँको कति छ? 11, अनि कति छ? 13। ठिकै छ। सो नौ अब यसबाट मैले के खोज्नु, पहिला के खोज्नु भन्दैछ यहाँनिर? मिन खोज्नु भन्दैछ। मिन खोज्छु। सो एक्स बार, सो के हो? Sum of observation divided by Total number of observation, ठिक छ। सम कति हुन्छ अब? 6 प्लस 6 कति हुन्छ तपाईँको? 12। 12 प्लस 7 कति हुन्छ तपाईँको? 19। सो 19 प्लस 8 कति हुन्छ? 19 plus 8 is 27, ठिकै छ। So 27 plus 10 is 37, 47, 57, ठिकै छ। अब 57 र 11 जोड्दाखेरि कति हुन्छ तपाईँको? 57 र 68, 68 र 13 जोड्दाखेरि कति हुन्छ तपाईँको? 7 8 4, यस, कति हुन्छ तपाईँको? 1 81, ठिकै छ। कति हुन्छ? 68 plus 13 is 81। So यहाँको सम अफ अब्जर्भेसन कति आयो? 81 divide total number of observation कतिवटा? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा। सो कति नम्बर अफ अब्जर्भेसन तपाईँको? Total 9। 9 1 are 9, 9 9 are 81। So therefore x bar या फिर मिन, मिन कति आयो हाम्रो? मिन आयो तपाईँको 9। What is the mean? यो डेटा जो छ, यो गिभन डेटाको मिन कति आयो तपाईँको? 9 आयो। अब के खोज्नु पर्यो हामीले? मिडियन। सो मिडियन खोज्नुको लागि के हो? That is a कतिवटा टर्म छ? 1 2 3 4 5 6 7 8 9। नम्बर अफ टर्म्स कति छ? एन कति छ? 9 छ। So this is odd. Odd छ भने एनको मिडियनको फर्मुला के हो? अड छ भने that is n plus 1 divided by 2th term. So n plus 1, so 9 plus 1 divided 2th term. So 9 plus 1 is a 10 divided by 2 term. That's 2 1 is 2, 2 5 is a 10. So fifth term. So what is the fifth term? So यहाँ हेरौँ फिफ्थ टर्म के हो? सो फिफ्थ टर्म के हो? That is a 1 2 3 4 5। So what is the fifth term? The fifth term is a 10. So what is the fifth term? So fifth term is a 10 भनेपछि तपाईँको मिडियन कति आयो? मिडियनको कति आयो? Therefore median is equals to कति आयो तपाईँको? 10। सो हाम्रो मिन कति आएको थियो अघि? मिन 9 आयो भर्खर। मिडियन कति आयो हाम्रो? 10 आयो। अब हामीले के गर्नु पर्यो? मोड। सो मोड भनेको के हो? That is the term which occurs the most. So कुन चाहिँ टर्म ज्यादा घरिघरि अकर हुँदैछ? सो यहाँ 10 छ, यहाँ पनि 10 छ, यहाँ पनि 10 छ। सो कुन चाहिँ टर्म सबैभन्दा ज्यादा अकर भयो? 10 अकर भयो। So therefore what is the mode? Mode के भयो तपाईँको? Mode is also 10। So mean कति आयो? Excuse me, 9। Median कति आयो? 10। अनि मोड पनि कति आयो तपाईँको? 10। ठिकै छ। So we'll move forward. अर्को क्वेसन के छ? Calculate the mean, median and mode of the following. So त्यही चिज रहेछ, calculate the mean, median and mode. So सक्नुपर्ने तपाईँले पहिला यो जुन चाहिँ नम्बर छ, यो नम्बर, यसलाई के गर्नु पर्यो तपाईँले? एसेन्डिङ अर्डरमा अरेन्ज गर्नु पर्यो। ASCENDING, ascending अर्डरमा अरेन्ज गर्नु पर्यो। एसेन्डिङ अर्डरमा अरेन्ज गरेर यो आउँछ। त्यसको त मिन खोज्नु पर्यो। सो मिन कसरी खोज्छ? मिन खोज्नुको लागि तपाईँले sum of observation divided by total number of observation गर्नु पर्यो। त्यसको बाद मिन आउँछ। मिडियन अब हेर्नु पर्यो कि यो तपाईँको नम्बर अफ टर्म्स अड छ कि इभन छ। सो यहाँनिर हेरौँ, 1 2 3 4 5 6 7 8 9 10। सो के छ तपाईँको नम्बर अफ टर्म्स एन कति छ तपाईँको? इभन छ। इभन छ भने के गर्नु पर्यो तपाईँले? मिडियनको फर्मुला लगाउनु पर्यो। That is n by 2th term plus n by 2 plus 1th term divided by 2। So यो फर्मुलालाई तपाईँले के खोज्नु सक्छ? इभन खोज्नु सक्नुहुन्छ। अनि which is the mode? So mode भनेको के हो? मोड खोज्नु सक्छ। That is the यस्तो टर्म जो यस्तो टर्म यहाँनिर जो सबैभन्दा बेसी अकर हुँदैछ, फ्रिक्वेन्टली अकर हुँदैछ, त्यसलाई के भन्छ हामी? मोड भनिन्छ। ठिकै छ। यसलाई ट्राई this out. यो जुन चाहिँ 3 छ यसलाई ट्राई this out, तपाईँले ट्राई गर्नुहोस् अनि इजी छ। अब के गर्नु पर्यो? नम्बर 4 को क्वेसन के छ? That is the marks of 10 students in a class ascend. यो अलरेडी केमा अझै अरेन्ज गरेको छ? एसेन्डिङ अर्डरमा अरेन्ज गरेको छ। अनि 10 जना student, so number of students कति? 10 जना स्टुडेन्टको मार्क्सहरू कति कति चाहिँ यति छ। सो अलरेडी अरेन्ज गरेकै छ रहेछ। 13, 35, 43, 46, x, त्यसको बादमा x plus 4, त्यसको बादमा 55, त्यसको बादमा 61, त्यसको बादमा 71, त्यहाँबाट 80। ठिकै छ। भनेपछि 10वटा स्टुडेन्ट्सको मार्क्स। So let's count this. 1 2 3 4 5 6 7 8 9 10। ठिकै छ, 10वटा भयो। अब मलाई के भन्छ the median marks. यो डल्ले यो जति डेटा छ यसको मिडियन मार्क्स चाहिँ कति रहेछ तपाईँको? 48 रहेछ। मलाई के खोज भन्दैछ? एक्सको भ्यालु खोज भन्दैछ अनि मोड पनि खोज भन्दैछ। एक्सको भ्यालु पनि खोज्नु, मोड पनि खोज्नु। ठिकै छ। अब एक्सको भ्यालु, यो एक्सको भ्यालु एउटा, अर्को यो एक्सको भ्यालु खोज्नु पर्ने रहेछ। सो let's see, पहिला मिडियन। मिडियन के हो? This is number of students कति छ? 10 स्टुडेन्ट्स छ। भनेपछि एन कति भयो तपाईँको? 10। This is even. इभनको formula n by 2th term plus n by 2 plus 1th term divided by 2। So n कति छ तपाईँको? 10 छ। एन कति छ तपाईँको? 10। सो 10लाई 2ले डिभाइड गर्दा fifth term plus N लाई 2 ले डिभाइड गर्दा 5 प्लस 1 कति? Sixth term divided by 2. Now what is the fifth term? So fifth term हेर्नु पर्यो मैले, that is your 1, 2, 3, 4, 5. Fifth term is x अनि सिक्स्थ टर्म is कति भयो तपाईँको? X plus 4. Fifth term plus sixth term. So कति फिफ्थ टर्म कति छ तपाईँको? X plus sixth term कति छ? X plus 4 divided by 2. अनि मिडियन चाहिँ कति दिएको छ? गिभन मिडियन अलरेडी गिभन दिइसकेको छ। मिडियन कति हो? 48। भनेपछि मैले यसलाई के लेख्न सक्छु? मैले यसलाई के लेख्न सक्छु? That is median is equals to fifth term plus sixth term divided by 2. Median कति दिएको छ तपाईँको? 48 दिइसकेको छ। सो फिफ्थ टर्म हेरौँ, फिफ्थ टर्म के छ तपाईँको? That is x, अनि के छ सिक्स्थ टर्म के छ? X plus 4 छ। So x plus x plus 4 divided by 2. So यो क्रस मल्टिप्लाई गर्दा 2 8 are 16, 2 4 are 8, 9, 96 is equals to x plus x. यो x plus x कति छ तपाईँको? 2x plus 4। किन x plus x कति हुन्छ? 2 x अनि 4। सो यसलाई के गर्न सक्छु मैले? 96 यो 4 यतापट्टि जाँदाखेरि minus 4 equals to 2x। So 96 minus 4 कति हुन्छ तपाईँको? 92 is equals to 2x. So therefore x को भ्यालु निकाल्न सक्छु। 2x is equals to 92 हो भने x equals to कति आयो तपाईँको? 2 1 are 2, 2 4 are 8, 9 2 6 are 12. So therefore what is the value of x? So value of x is 46. So what is the value of x? So के खोज्नु भन्दैछ मलाई यहाँनिर? भ्यालु अफ x खोज भन्दैछ। सो x को भ्यालु कति आयो तपाईँको? 46। ठिकै छ। त्यसको बाद अर्को के खोज्नु भन्दैछ मलाई? मोड खोज भन्दैछ। सो मोड खोज्नुको लागि मैले के गर्नु पर्यो? यहाँनिर x को भ्यालु हाल्नु पर्यो। यो x को सट्टा म के हाल्छु? X को जग्गामा म के हाल्छु? यो जहाँ x छ यहाँनिर म के हाल्छु तपाईँको? 46 हाल्छु। अनि x plus 4 भनेपछि x को जग्गामा 46 हाल्यो भने 46 प्लस 4 कति हुन्छ? 46 प्लस 4 कति हुन्छ तपाईँको? 50। 50 भनेपछि which is the number that is occurring the most? सबभन्दा बेसी अकर हुने नम्बर कति छ? 46। किन यो दुईपल्ट अकर हुँदैछ, बाँकी सबै एक एकपल्ट छ। भनेपछि what is the mode? So therefore the mode is कति आयो तपाईँको मोड? Therefore मोड पनि कति आयो तपाईँको? 46, because it is the value which occurring the most. ठिकै छ। त्यसको बादमा अब will see अर्को प्रब्लम। यो तपाईँको फ्रिक्वेन्सी डिस्ट्रिब्युसन दिएको छ। यो फ्रिक्वेन्सी डिस्ट्रिब्युसनबाट मैले के खोज्नु पर्यो? मोड र मिडियन खोज्नु पर्यो। ठिकै छ। अब के गरौँ? यसलाई एक्स छ यहाँ तपाईँको, अनि त्यसको यहाँ के छ तपाईँको? फ्रिक्वेन्सी छ। सो अब एक्स कति तपाईँको? 10, 11, 12, 13, 14, 15 छ। ए फ्रिक्वेन्सी कति तपाईँको? 1, 4, 7, 5, 9, 3। ठिकै छ। अब मैले क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नु पर्यो, किनभने मिडियन खोज्नु भन्दैछ। सो मिडियन खोज्नुको लागि मैले के निकाल्नु पर्यो? Cumulative frequency. So we all know that cumulative frequency कसरी निकाल्छ। यो मैले यहाँ 1 लेख्छु, तर 1 प्लस 4 कति हुन्छ तपाईँको? 5, 5 प्लस 7 कति हुन्छ? 12, 12 प्लस 5 कति हुन्छ तपाईँको? 17, 17 प्लस 9 कति हुन्छ तपाईँको? 6, 26, sorry 26, yes, 26 plus 3 कति हुन्छ तपाईँको? 29। भनेपछि यो फ्रिक्वेन्सीलाई डल्लैलाई एड गर्दा सो नम्बर अफ टर्म्स कति हुन्छ तपाईँको? 29 नै हुन्छ। सो जस्तो तपाईँ क्युमुलेटिभ फ्रिक्वेन्सी एन्डमा जति आएको छ त्यति नै तपाईँको फ्रिक्वेन्सी डल्लै एड गर्दा हुन्छ। So n is equals to कति तपाईँको? 29। सो यो के हो तपाईँको? अड। भनेपछि म मिडियन खोज्न सक्छु। Therefore median, so median is equals to कति आयो तपाईँको? N plus 1 divided 2th term. ठिकै छ। भनेपछि n कति हो तपाईँको? 29, 29 plus 1 30, 30 divided by 2 कति हुन्छ तपाईँको? 15। यो के गर्दैछु? N plus 1, so 29 plus 1 divided by 2, so 29 plus 1 30, 30 divided 2 कति हुन्छ तपाईँको? 15। So what is the 15th term? So 15th term हेर्नु पर्यो मैले। सो 15th term मैले अस्ति पनि तपाईँलाई मिडियन पढाउँदा पनि मैले भनिसकेको छु कि टर्म कसरी खोज्छ यस्तोमा भन्दाखेरि, that is तपाईँको यो 12 छ अनि 17। सो 12 र 17 को बिचमा हामीले के पाउँछ? It lies 15। So 15 कहाँनिर लाई गर्छ? 12 र 17 को बिचमा लाई गर्छ। तर हामीले कुन चाहिँ नम्बर लिनु पर्यो? ठुलो नम्बर लिनु पर्यो। अनि त्यसको अगाडिको भेरिएटलाई लियो भने हामीले this is your तपाईँको के भइहाल्यो? Median value. What is it? This is the median. So therefore 15 term भनेको के हो? That is 12 र 17 को बिचमा हुन्छ। अनि कसलाई लिनु पर्यो भने ठुलो नम्बर 17 लियो, त्यसको अगाडिको टर्मलाई हामी के भन्छ तपाईँको? This is your median. So what is the 15th term? The 15th term is none other than 13. Therefore median equals to 13. Median कति आयो तपाईँको? 13। ठिकै छ। त्यसको बाद हामीले के खोज्नु भन्दैछ? मोड। अब मोड खोज्नुको लागि चाहिँ मोड चाहिँ हाइएस्ट अकर हुँदैछ जुन चाहिँ फ्रिक्वेन्सीमा फ्रिक्वेन्टली कुन चाहिँ चिज अकर हुँदैछ त्यसलाई के भन्छ तपाईँको मोड।
सो भनेपछि कुन चाहिँ चिज चाहिँ फ्रिक्वेन्टली अकर हुँदैछ यहाँबडीमा? 10, 11, 12, 13, 14, 15, सबभन्दा बेसी कुन चाहिँ अकर हुँदैछ? That is your 14। किन भन्दाखेरि फ्रिक्वेन्सी कति छ यसको? 9 छ। यसको सबभन्दा बेसी अकर हुने चिजलाई के भन्छ हामी? फ्रिक्वेन्सी। फ्रिक्वेन्टली अकरिङ चिजलाई फ्रिक्वेन्सी भन्छ। सो यहाँनिर कतिवटा 1 छ, यहाँनिर कोही कति छ तपाईँको? 1, 4, 7, 5, 3 अनि 9 छ। सो सबभन्दा बेसी फ्रिक्वेन्टली कुन चाहिँ अकर हुँदैछ तपाईँको? 14। सो कतिपल्ट अकर हुँदैछ? 9 पल्ट। भनेपछि the most occurring term is तपाईँको कति हो? 14। So which is the most occurring term? So that is 14। किन भन्दाखेरि कतिपल्ट अकर हुँदैछ? 9 पल्ट। बाँकी सबै चाहिँ 1, 4, 7, 8, सबभन्दा बेसी चाहिँ के अकर हुँदैछ तपाईँको? That is your 9, 14 occur हुँदैछ। कतिपल्ट? 9 पल्ट। So therefore what is mode? Mode कति हो तपाईँको? Mode is equals to 14। So कतिपल्ट अकर हुँदैछ? It is occurring 9 times. So यसको फ्रिक्वेन्सी कति छ? 9 टाइम्स छ। सो जसको बेसी सबभन्दा बेसी फ्रिक्वेन्सी छ त्यसकै के हुन्छ तपाईँको? मोड हुन्छ। ठिकै छ। So correct answer for this question is 14। So अब अझै एकपल्ट गऱ्यो भने तपाईँले बुझ्नुहुन्छ। So what I'm trying to say, यहाँ के छ? The marks obtained by 30 students. So 30 students छ, उनीहरूको मार्क्स असेसमेन्ट भएको थियो, 5 मार्क्सको टेस्ट भएको थियो, त्यसमा डिफ्रेन्ट स्टुडेन्टले आफ्नो आफ्नो मार्क्स लिएको छ। ठिकै छ। सो यो एक्स भ्यालु तपाईँको यहाँ के भयो तपाईँको फ्रिक्वेन्सी 0, 1, 2, 3, 4, 5। सो 0 ल्याउने स्टुडेन्ट कतिजना रहेछ? एकजना रहेछ। तपाईँको 1 मार्क्स ल्याउने स्टुडेन्ट कतिजना रहेछ? 3जना स्टुडेन्ट रहेछ। 2 मार्क्स ल्याउने कतिजना रहेछ? 6जना रहेछ। 3 मार्क्स ल्याउने कति छ तपाईँको? 10जना स्टुडेन्ट 3 मार्क्स। 4 मार्क्स ल्याउनेले 5जना, अनि त्यो 5 मार्क्स ल्याउनेले कतिजना? 5जना रहेछ। ठिकै छ। अब यहाँनिर क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्न सक्छ। सो क्युमुलेटिभ फ्रिक्वेन्सी बुझ्दा पनि बुझ्छ कि टोटल कतिजना स्टुडेन्ट छ भन्दैछ 30 भनेपछि क्युमुलेटिभ फ्रिक्वेन्सी हाम्रो कति हुन्छ? 30 आउँछ। तर पनि निकालिराखौँ, that is 1, ठिक छ। 1 प्लस 3 कति हो? 4। 4 प्लस 6 कति आयो तपाईँको? 10। सो 10 प्लस 10 कति आयो तपाईँको? 20। 20 प्लस 5 25, 25 प्लस 5 कति आयो तपाईँको? 30। ठिकै छ। सो भनेपछि क्युमुलेटिभ फ्रिक्वेन्सी कति आयो तपाईँको? 30। That is an कति आयो तपाईँको? 30। This is यो इभन। भनेपछि मैले के खोज्नु पऱ्यो तपाईँको? पहिला मिडियन खोज्नु पऱ्यो। सो मिडियन खोजिहाल्छु म। सो मिडियन छ, मिडियनको फर्मुला के हो? N by 2th term plus n by 2 plus 1th term divided by 2। So n कति छ तपाईँको? 30। 30 डिभाइडेड बाई 2 कति हुन्छ तपाईँको? 15th term plus an कति छ? 30 divided by 2, 15 plus 1, 15 plus 1, 16th term divided by 2। अब 15 टर्म हेरौँ त के हो। सो 15 टर्म कहाँ लाइ गर्दैछ तपाईँको? 10 देखि 20 भित्रमा तपाईँको 15 टर्म लाइ गर्दैछ। सो यो 10 र 20 को बिचमा तपाईँको के लाग्दैछ? 15 टर्म। भनेपछि मैले कुन चाहिँ नम्बर लिनु पर्यो? 15, अनि यसको अगाडिको टर्म that is 3 लाई लिनु पर्यो। So what is the 15 term? That is 3 plus what is 16? अब 10 र 20 को बिचमा नि के लागि गर्दैछ? 16। अनि 16 को ठुलो नम्बर लिनु पर्यो 20, त्यसको अगाडिको टर्म के लिनु पर्यो? 3। सो यो पनि 16 को त 3। सो 3 प्लस 3 कति हुन्छ? 6। 6 divided by 2, 2 1 छ 2, 2 3 छ 6। So what is the mean? So sorry, median. So median कति आयो मेरो? That is 15 term कति हो? 3 नै हो। 16 टर्म पनि 3 नै हो। सो 3 प्लस 3 कति हुन्छ? 2। So 3 plus 3 divided by 2, 3 plus 3 कति हुन्छ तपाईँको? 6। 6 डिभाइडेड 2 कति आयो तपाईँको? 3। So therefore median कति आयो? मिडियन कति आयो तपाईँको? 3। So what is the median? Median कति आयो? 3। ठिक छ। त्यसको बादमा अर्को के छ तपाईँको? मोड खोज्नु पर्यो मैले। सो मिडियन कति आयो? 3 आयो। सो नो what is अर्को के भन्दैछ? मोड। सो मोड सबैभन्दा बेसी कुन चाहिँ अकर हुँदैछ? That is तपाईँको 3 मार्क्स ल्याउने स्टुडेन्ट कतिजना छ? 10 जना छ। सो 3 मार्क्स ल्याउने स्टुडेन्ट, सो 3 मार्क्स ल्याउने स्टुडेन्ट कतिजना छ? 10 जना छ। सो अब सबभन्दा बेसी फ्रिक्वेन्सी केमा छ? 3 मार्क्स वालेमा छ। So therefore what is the mode? So mode कति आयो तपाईँको? 3 नै आयो, because the highest number of frequency is 10। So therefore mode पनि कति आयो तपाईँको? मोड पनि कति आयो तपाईँको? 3 नै आयो। ठिकै छ। अब मिन खोज्नु पर्यो। अब मिन खोज्नुको लागि मैले के गर्नु पर्यो भन्दाखेरि that is mean खोज्नुको लागि फर्मुला छ, that is summation FI XI by summation FI। ठिकै छ। अब हाम्रोमा एफआई पनि छ, यो एफआई हो, एक्सआई पनि छ। अब एफआई एक्सआई खोज्नु पर्यो। यो के हो तपाईँको एफआई, यो के हो तपाईँको एक्सआई। सो यो दुइटालाई मल्टिप्लाई गर्नु पर्यो। सो अलिकति म यहाँनिर यो रब गरिदिन्छु, I just rub this out. ठिकै छ। त्यसको बाद मैले यहाँ के लेख्छु? That is FI XI, FI XI। So यो दुइटा मल्टिप्लाई गर्नु, 1 0 are 0, so 3 1 are 3, 2 6 are 12 है, 12। त्यसको बादमा चाहिँ 10 3 are 30, 4 5 are 20 अनि 5 5 are 25। So now I need to add this up, किनभने मलाई के चाहिन्छ? समेसन एफआई एक्सआई चाहिन्छ। समेसन एफआई एक्सआई कति हुन्छ तपाईँको? 0 प्लस 3 3, 3 plus 12, so कति हुन्छ तपाईँको? That is 3 plus 12, ठिकै छ, 3 प्लस 12 हुन्छ तपाईँको, कति हुन्छ? 15, 15 प्लस 30। सो सिधा सिधा यो तपाईँको 0 भइहाल्यो, यो सबै एड गर्दा 3 9, 9 आइहाल्यो। सो डाइरेक्ट नगरेर मैले के गरेँ, यो 3 र 2 एड गरेँ, 5 भयो, 5 र 5 कति 10 आयो, हातमा रह्यो 1, 1 प्लस 1 2, यो गर्दा गर्दा तपाईँको कति 9। सो कति आयो तपाईँको? Therefore summation FI XI कति आयो? 90। अब समेसन एफआई कति आउँछ तपाईँको? You know that 30 आउनु पऱ्यो, किन 30 स्टुडेन्ट्स हो। सो भनेपछि कतिवटा छ तपाईँको यहाँ? 1, 1 प्लस 3 कति छ तपाईँको? 4, 4 प्लस 6 कति आयो? 10। सो 10 प्लस 10 कति? 20, 20 plus 5 25, 25 plus 5 30। So कति आयो तपाईँको? 30। Therefore x bar mean खोज्नु सक्छु, that is summation FI XI by summation FI. So summation FI XI कति तपाईँको? 90। अनि समेसन एफआई कति आयो तपाईँको? 30। सो 0 0 काट्यो, सो 3 1 जा 3, 3 3 जा 9। सो मिन पनि कति आयो तपाईँको? 3 आयो। सो भनेपछि तपाईँको मिन पनि कति आयो? 3, मोड पनि कति आयो? 3, अनि मिडियन पनि कति आयो? 3। सो मिन कति आयो तपाईँको? 3, मिडियन कति आयो तपाईँको? 3, अनि मोड पनि कति आयो तपाईँको? 3। सो सबै तपाईँको 3 आयो। So hope I am clear with this. So now try this out, तपाईँले ट्राई गर्नुहोस्। So it is a very easy question. So जस्तो भर्खर मैले गरेँ, सो त्यही सेम चिज तपाईँले लजिक लगाएर त्यो फर्मुला लगाएर तपाईँले गर्नु भने मिन पनि फाइन्ड गर्नु सक्नुहुन्छ। सो मिन किन फाइन्ड गर्नु सक्नुहुन्छ? किनभने मिनमा तपाईँको फर्मुला छ summation FI XI by summation FI, ठिकै छ। यो फर्मुला युज गरेर तपाईँले यो मिन फाइन्ड गर्नु सक्नुहुन्छ। जस्तो मिडियन पनि फाइन्ड गर्नु सक्छ, किन कतिवटा के कति स्टुडेन्ट छ तपाईँको? एन। सो एन कति छ तपाईँको? अड छ, that is कति है? 25। भनेपछि तपाईँले के को फर्मुला लाउनु पऱ्यो? अड। अडको फर्मुला के? N plus 1 divided by 2 with term. अब यो पाउनु भने तपाईँले मिडियन पनि पाइहाल्नुहुन्छ। ठिक छ। त्यसको बाद अर्को मोड त याद छ कि हाइएस्ट नम्बर। अब यो भरिमा तपाईँको फ्रिक्वेन्सी 3 9 6 4 2 1 मा सबभन्दा हाइएस्ट कुन चाहिँ छ तपाईँको? 9 छ। भनेपछि कुन चाहिँ आन्सर हो? मोड कति भयो तपाईँको? 6। भनेपछि यो 6मा अब्टेन गर्ने कतिजना स्टुडेन्ट छ? 9 जना। So highest number occurring terms के हो तपाईँको? 6। देयरफोर मोड कति आउँछ? 6। सो now तपाईँले एकपल्ट यसलाई ट्राई गर्नुहोस्, यो 7 जुन चाहिँ छ यो समलाई। So try this out, definitely you can जस्तो लाग्यो मलाई, किन it's a very easy question. So same जसरी मैले यो सम गरिदिएको छु, सेम जसरी मैले यो सम गरिदिएको छु त्यसरी नै यो प्रोसेस लगाएर यो सम गर्नु, you will be able to solve the question. ठिकै छ। सो that's all है। आज मोडको सेसनले यति नै गरौँ। So mode is the easiest part. अब यो मोडलाई रिप्रेजेन्ट गर्नुको लागि चाहिँ हामीले के गर्नुपर्छ? हिस्टोग्राम बनाउनुपर्छ। सो हिस्टोग्रामले चाहिँ हामीले केलाई रिप्रेजेन्ट गर्छ? हामीले मोडलाई रिप्रेजेन्ट गर्छ। अब यो चाहिँ अलिकति बोर्ड एक्जाम पर्सपेक्टिभबाट एकदमै इम्पोर्टेन्ट छ, किनभने फाइन्ड the मोड कसरी with the help of histogram भनेर आउँछ। सो हिस्टोग्राम बनाए पहिला हामीले, अब त्यो सिकाउँछु म कसरी। त्यो हिस्टोग्राम बनाए पहिला हामीले त्यो हिस्टोग्राम युज गरेर चाहिँ मोड के गर्नु पर्यो? हामीले फाइन्ड गर्नु पर्यो। सो त्यो चाहिँ अलिकति इम्पोर्टेन्ट हो मोड पर्सपेक्टिभबाट, नभए मोड त इजिएस्ट टपिक थियो। That is frequently occurring terms केही पनि थिएन यसमा, फर्मुला सर्मुला केही थिएन, अलिकति हेऱ्यो भने बुझिहाल्थ्यो। अब यसको के गर्नु पर्यो? हिस्टोग्रामबाट मोड खोज्न चाहिँ हामीले के गर्नु पर्यो? सिक्नु पर्यो। त्यसको बाद अर्को के छ तपाईँको? क्युमुलेटिभ फ्रिक्वेन्सी कर्भ या फिर ओजाइभ, यो सिक्नु पर्यो। त्यसको बाद will finally complete the entire chapter on measures of central tendency है। सो आजको लागि यति नै गरौँ। If at all कसैलाई पनि केही पनि डाउट छ with regards to any of the questions with this chapter, so definitely you can ping, अनि म त्यसलाई के गर्छु, कमेन्ट सेक्सन दिनु भने म त्यसलाई त्यही नै सल्भ पनि गर्छु, या फिर you can communicate to me via either of the ways. I will definitely respond to your queries. Thank you है। Thank you everyone for being part of Acol family, our transformative journey towards achieving the best. Thank you. Stay connected.